बालेन मुर्दाबाद भन्ने हो। के गरेको छ बालेनले?
ओहो
यत्रो यत्रो मन्त्रीले नगरेको काम यत्रो अहिले आएर एउटा बालेन शाहले गरे, उसलाई त सबैले भेरी गुड भन्नुपर्ने ठाउँमा यो मूर्ख होइन, मूर्ख मधेसी होइन।
ओहो अँ
यो चाहिँ तपाईँले नि प्रधान प्रचण्डलाई, बाबुरामलाई, त्यो बुढा, त्यो किडनी दुईटा फेर्ने बुढालाई देखाइदिनुहोस् होइन।
अँ
अहिले बालेन शाहले गरिरहेको छ, उसलाई thank you भन्नु भने ती पद छोडेर गाउँमा भुसी चराउनु जाऊ भन्नु मन्त्रीलाई काम छैन।
अँ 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 भागिहाल्नु।
म पनि आएको थियो, म त भागिहाल्यो, म त मारपिटमा रुक्दैन।
जे गरे बालेन शाहले कबाडीलाई लखाटेर ठिक गरे, जनताहरू साथमा छन्।
ठिक गरे एकदम। ए हामी साथमा छौँ, म त बन्दुक हानिदिन्छु हो।
अँ हो, कबाडी व्यवसायदेखि त्यति रिस उठ्ने?
होइन त्यतिकै हाम्रो यहाँको कवाडी एउटा पनि बिग्रिया हुँदैन।
कबाडी हटाइरहेको छ, के लाग्छ हजुरलाई?
ठिकै छ, राम्रो, सफा सुग्घर।
ठिकै छ, कबाडी हटाउनु पर्छ।
कबाडी हटाउनै पर्छ नि।
बिजोग गाई जात्रै भयो आज, शान्तिपूर्ण आन्दोलन यस्तो हुन्छ त भने
एकदम बिजोग भयो।
गाई जात्रा गर्छ।
गाई जात्रै भयो है।
गाई जात्रा पनि यस्तो हुँदैन।
दर्शकबिन, काहीँ नभएको जात्रा यतिखेर काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि भएको छ भन्दैछन् यतिखेर जनताहरू। चारैतिर चप्पलै चप्पल एकदम उजाड भएको छ यो काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि। यहाँ त हेर्नुहोस् त दर्शकबिन, यहाँ त निकै भयानकै भएको छ हो। ओहो बिरुवाहरू, ल दर्शकबिन, यो अब बिरुवाको के दोष थियो र? बिरुवालाई त हामी सबैले माया गर्थ्यौँ, यो बिरुवा पनि अब जरासहित उखालिएको छ। अब देख्न सक्नुहुन्छ बोट बिरुवाहरू सबै उजडेका छन्, सबै चुटाएका छन्, सबै भाँचिएका छन् भने यतिखेर जो कबाडी व्यवसायहरू हुनुहुन्छ लामो समयदेखि आन्दोलन गर्दै हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाभित्र कबाडी व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भनेर आन्दोलन गरिराख्नु भएको थियो भने यतिखेर कबाडी व्यवसाय र प्रहरीबीच झडप भएपछिको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। चप्पलै चप्पल, फोहोरै फोहोर, बोट बिरुवा चुटाएर उजाड भएको छ यो क्षेत्र भनेर यहाँ हिँडिराख्नु भएको जनताहरूले पनि भनिराख्नु भएको छ। कबाडी व्यवसायलाई काठमाडौँ महानगरपालिकामा स्थान दिनुपर्छ, यहाँ व्यवसाय गर्न पाउनुपर्छ भन्नुहुन्छ कि मेयर बालेन शाहले जे गरे ठिक गरे भन्नुहुन्छ? तपाईँहरू मनमा लागेको कुराहरू पक्कै पनि लेख्नुहोला भन्दै यहाँ हिडडुल गर्ने हुने जनताहरू र स्थानीय जनताहरू चाहिँ के भन्छन् त, उहाँहरूको पनि कुरा सुनौ है दर्शकबिन। तपाईँहरू के भन्नुहुन्छ?
पिन्छन् हो
तपाईँहरू यहीँ बस्नुहुन्छ होइन? कबाडी राख्नुपर्छ काठमाडौँमा अथवा के गर्नुपर्छ?
होइन, कबाडी राख्न पर्छ, ठिक छ होइन, व्यवस्थित हुनु पर्यो।
तर व्यवस्थित गरेर राख्नु पर्यो।
अनि सरकारी जग्गामा उसलाई कबाडी दिन्छ त?
अँ ओहो
कत्रो कत्रो बालेनले घर यत्रो यत्रो मन्त्रीले नगरेको काम यत्रो अहिले आएर एउटा बालेन शाहले गरे, उसलाई त सबैले भेरी गुड भन्नुपर्ने ठाउँमा यो मूर्ख होइन, मूर्ख मधेसी होइन।
अँ ओहो
त्यसरी बालेन मुर्दाबाद भन्ने हो। के गरेको छ बालेनले?
ओहो
Balen is good, Balen is good हो,
Balen is good.
स्वर्ग बनाइरहेको छ बालेनले
गुड। यस्तो छ।
तपाईँहरू साथमा हुनुहुन्छ?
होइन नेपाललाई।
अबुई बालेनलाई भोट हाल्ने हामी यहाँको बासिन्दा हो,
हामी सानैमा यहाँ हुर्केको हो नि नानी।
अँ बिहान यो तपाईँले जाँदाखेरि अफिस जाँदाखेरि ठिकै थियो होला, अहिले उजाड देख्नु भएको छैन?
भोट हालेको हामीले। हाम्रो उजाड छ अहिले।
अँ
कुटाइ खाए। अब त्यस्तो हरकत गर्नुहुन्छ त?
अँ
शान्तिपूर्वक गर्ने नि, नचाहिने कुरालाई चाहिँ नि जबरजस्ती गरेर हुन्छ?
अँ
हुँदैन। सरकारी जग्गा भत्काउनु पर्ने, कत्रा कत्रा बिल्डिङ भत्काइरहेछन्, बुझ्नु दिमाग लाउनु पर्दैन अलिकति?
ओहो ओहो
बालेनलाई त्यसरी दोष दिने हो?
ओहो कतिपयले भन्छन् नि फेरि बालेनले चाहिँ गरिबहरूलाई उठीबास लगाए।
बालेनलाई
बालेन एकदम ठिक छ, हामी पनि गरिबै हो, हामी
अनि त्यत्रो अनि रोजगारी दिएको के हो नि?
ओहो
बालेनकै सपोर्ट हो।
कुरो पनि घन्टी पनि
लाउरोलाई दिएकै हो मैले
अँ
घन्टी स्वतन्त्र पार्टीलाई दिने भोट हो।
30 नम्बरबाट मैले लाउरोलाई भोट दिएको हो।
भनेपछि तपाईँहरू स्थानीय जनता नै हुनुहुन्छ, बालेनले जे गरे ठिक गरे साथमा
हजुर
ठिक
हुनुहुन्छ।
हजुर
गुड, एकदम भेरी गुड।
ठुल्ठुला नेताले गर्न सकेको काम गरे हो?
नसके त्यो यो चाहिँ तपाईँले नि
गरे हो, एकदमै गरेको।
अँ
प्रधान प्रचण्डलाई, बाबुरामलाई, त्यो बुढा, त्यो किडनी दुईटा फेर्ने बुढालाई देखाइदिनुहोस् होइन।
अँ अँ
अनि उसलाई चाहिँ नि अहिले यो यत्रो शताब्दीमा अहिले नसकेको काम अहिले बालेन शाहले गरिरहेको छ, उसलाई thank you भन्नु भने ती पद छोडेर गाउँमा भुसी चराउनु जाऊ भन्नु मन्त्रीलाई काम छैन।
अँ अँ
पोस्टमा गएर हामी जस्तो दुखीको पसिना गरिब खाएर चिल्ला कार चढेर काम छैन, यति भनिदिनुहोस्।
अँ जे गरे बालेनले गरे।
बालेनले ठिक गर्यो, बालेन is good.
बालेनले एकदम गरे। Balen 30 नम्बरबाट मैले लाउरोलाई
Balen अब उस्तै पऱ्यो भने मन्त्री हुनुपर्छ,
अँ
भोट दिएको हो।
म मन्त्री हुनु के अरे प्रधानमन्त्री हुनुपर्छ।
प्रधानमन्त्री अँ
यो महानगरपालिका होइन, प्रधानमन्त्री हुनुपर्छ।
देशै हाँक्न पर्यो।
देश हाँक्न पर्यो।
देश हाँक्नै पर्छ, हामी सबै
एकदम।
ल हुन्छ, हजुरको शुभ नाम दिदी?
सपोर्ट नै छौँ, सपोर्टमै छु। हजुर
सुधार्ने
गुड हो, भेरी गुड हो।
भेरी गुड हो, भेरी गुड हो, बालेन is very केही
गुनासो केही छैन?
छैन, जे गर्यो ठिक
छैन, केही छैन,
जे गरे ठिक गरे।
गर्यो, जे गर्यो ठिक गर्यो।
हामी यहीँको, यहीँ बासिन्दा हो, हामी सानैमा हुर्केको। लक्ष्मी लामा हो मेरो नाम।
जनताहरूको प्रतिक्रिया पनि लिइरहेका छौँ। साइकलमा आउनुभएको छ दाइ, के छ, आराम हुनुहुन्छ?
आरामै आरामै।
यहाँ के भएछ आज?
यो कबाडी व्यवसाय आएको थियो अनि त्यसैले ढुङ्गा मुङ्गा गरेको थियो।
अँ ढुङ्गामुढा गर्यो, चप्पलै चप्पल फालिएको छ, बोट बिरुवा भाँचिएछ है। अब आन्दोलन त गर्नुपर्छ शान्तिपूर्वक होइन? अब सबैलाई मिलाएर राख्नु पर्यो देशमा, सबैजना मिलेर अगाडि बढ्नु पर्यो, हो कि होइन? के छ दाइको भनाइ?
कबाड त राख्नै पर्छ। कति मान्छे अहिले बेरोजगारी भइहाल्छ, हो कि होइन?
हो नि। ओहो
पहिलादेखि छ, कुन देशमा छैन, सबै देशमा छ।
अँ सबैमा छ।
म पनि चारवटा देश घुमेर आएको मान्छे हो।
ओहो
म सबै देशमा मैले हेरेँ हो कबाड छ।
अँ
एक ठाउँमा राख्नु पर्यो भन्न चाहन्छु।
यहाँ तपाईँ यहाँ पनि देख्दाखेरि अचम्मै लाग्यो।
अचम्मै लाग्यो, म पनि आएको थियो, म के भन्ने, अब ढुङ्गामुङ्गा हुन लाग्यो, मैले आफ्नो उतापट्टि गइहाल्यो।
कति साथीहरूको त टाउकै फुटेछ, यहाँ घाइते भएछन्
सुन्नमा त आएछ, म त हेरेको छैन, म त भागिहाल्यो, म त मारपिटमा रुक्दैन रुक्दैन रुक्दैन।
है। भागिहाल्नुभयो, रोक्नुहुन्न भनेपछि मारपिट हुने बित्तिकै खुलेआम त भागिहाल्नुहुन्छ।
म त आफै म न मारपिट गर्न जान्छु, म न ढुङ्गामुङ्गा गर्छु। त्यस्तो भयो भने आफ्नो बाटो लाग्ने।
के लाग्छ हजुरलाई त अब जसरी अहिले तपाईँको आँखा अगाडि दिदीहरूले बालेन शाहले ठिक गरे भने तपाईँलाई के लाग्छ?
त्यो त ठिक गरेको छैन, ठिक गरेको छैन।
ठिक गरे छैन? हो, के गर्नु पर्यो बालेन शाहले ठ्याक्कै यो सबैलाई मिलाउनको लागि?
अब व्यवस्थित त गर्नै पर्छ, अब कतै अब के भनौँ,
हो, जे गर्ने व्यवस्थित गर्ने, अरू कुरा थाहा छैन।
अरू त थाहा छैन।
हजुरको शुभ नाम?
मेरो नाम दिपेन्द्र शाह गुप्ता हो।
हस् हस् हस्। देख्न सक्नुहुन्छ दुई पक्षमा बाँडिएका छन् जनताहरू।
चाहिँ हेमन्त भुजेल है, काठमाडौँ क्षेत्र नम्बर 2।
काठमाडौँको स्थानीय हुनुहुन्छ। के हो यो लछार पछार छ, बोट बिरुवा सबै उजाड छ, चप्पलै चप्पल छ रोडभरि।
यो सबै तपाईँको अघि आन्दोलन भएको थियो। आन्दोलनकारीहरूले यो सबै मधेसीहरू भनौँ न, मधेसीहरूले चाहिँ यो सबै भाँचिदिएको।
होइन, कबाडी व्यवसायहरूले नि एउटा खालको होइन ल राम्रै काम गरिराख्नु भएको छ, तर यस्तो यो बोट बिरुवा भाँचिराख्दाखेरि स्थानीय जनता के भन्छन् त?
हजुर हजुर हजुर।
कबाडी व्यवसाय राख्नुपर्छ अथवा काठमाडौँ महानगरपालिकाले चाहिँ अन्याय नै गरेको हो भन्छन्?
अब ए त्यसको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले अन्धकार अत्याचार गरे होइन कि, त्यो कहाँबाट आउने चाहिँ आफ्नो व्यवस्थित ठाउँ कहाँ हो र आफू बस्ने कहाँ र आफूले व्यापार गर्ने बिजनेस गर्ने ठाउँ चाहिँ कुन हो भनेर चाहिँ आफूले पत्ता लगाएर बस्नु पऱ्यो क्या।
ओहो अह
यो हाम्रो काठमाडौँको मेयर बालेन शाहलाई मात्र दोष होइन क्या, दोष त पहिला त हाम्रो कवाडीवालाको दोष हो नि त होइन।
अह ओहो
जहाँ पाए त्यहाँ आउने, जहाँ पाए त्यहीँ व्यवसाय गर्ने, मिल्छ मिल्दैन नि होइन र।
ओहो
त्यो भने त एक ठाउँमा व्यवस्थित हाम्रो अफिस जसरी यसरी बस्नु पऱ्यो कि पार्किङ यसरी जस्तो होइन हुनु पऱ्यो नि त।
ओहो। भनेपछि स्थानीय जनताहरूले जुन तरिकाले महानगरले अगाडि बढाएको छ, महानगरलाई साथ हो त जे गरे बालेन शाहले कबाडीलाई लखाटेर ठिक गरे, जनताहरू साथमा छन्।
हामीलाई चाहिँ तिनीहरू एकदम त्यही भएर ल ठिक गरे एकदम। ए हामी साथमा छौँ, म त बन्दुक हानिदिन्छु हो होइन।
हो, कबाडी व्यवसायदेखि त्यति रिस उठ्ने?
त्यतिकै हाम्रो यहाँको कवाडी एउटा पनि बिग्रिया हुँदैन, लान्छ ब्याट्री लान्छ, पानी हाल्छ ल्याउँछ, त्यही नै फिट गर्ने छ होइन। लास्ट चुतिया, त्यही भएर हामीलाई मन पर्दैन।
बालेनले हटाएको ठिक छ।
एकदम राइट छ, राइट छ ल।
यो हरिबिजो गाई जात्रै भयो आज।
एकदम बिजोग भयो।
शान्तिपूर्ण आन्दोलन यस्तो हुन्छ त भने?
शान्तिपूर्वक त जाने तपाईँको यत्रो यहाँ खुला मन छ त्यहाँ बनाएर त्यहाँ गर्ने नि, यहाँ रोडमा गर्ने हो र रोडमा त जनता हिँड्ने हो होइन।
कति डिस्टर्ब भयो यहाँ अघि होइन?
लास्टै डिस्टर्ब भयो नि, यहाँ ब्याङ्क नै अफिस नै बन्द गर्नुपर्ने भयो यहाँ, अनि डिस्टर्ब भएन भयो नि होइन र।
ओ
मान्छे भागदौड। मैले देखाएको चाहिँ यति फोहोर थियो होइन, यति सफा सुग्घर हुनु नै यो नै बालेन शाहलाई लाखौँ लाखौँ मुरी मुरी धन्यवाद है त।
हुन्छ, हस्, धन्यवाद धन्यवाद।
ल thank you.
देख्न सक्छौ यतिखेर यहाँ गाई जात्रा भएको छ भनेर भनिराख्नु भएको छ।